डडेलधुरा जिल्लाका स्थानीयहरू ठुलो सङ्ख्यामा भारतको यो सीमावर्ती क्षेत्रहरूमा विभिन्न सहरहरूमा घर फर्किन लागेको र बिचल्ली अवस्थामा रहेको भन्ने कुराहरू पनि बाहिर आएको छ, हाम्रो चाहिँ त्यो नोटिसमा पनि छ। तिनीहरूलाई उद्धार गर्नको लागि चाहिँ गरिने प्रयासहरू मैले चाहिँ के भइराखेको छ? अब पूर्व प्रधानमन्त्रीको जिल्ला पनि त्यहीँको नागरिकहरू ठुलो सङ्ख्या, मैले त्यो नामावली नै छ, म तपाईँलाई पठाइदिउँला, त्यसको लागि पनि भइराखेको छ। सीमा क्षेत्रमा गरिने उद्धारको कार्यहरू सरकारले, सङ्घीय सरकारले के गरिराखेको छ भन्ने जानकारीमा छ यहाँलाई?
सीमा क्षेत्रमा पहिलो कुरा डडेलधुराको स्थानीय सरकारले, त्यहाँको स्थानीय प्रशासनले यो बाहिरबाट आएका हाम्रा दाजुभाइहरूलाई उनलाई सुरक्षित ठाउँमा घर परिवारबाट अलगै राख्ने ढङ्गको आफूसँग भएका स्रोत साधनहरूलाई प्रयोग गरिकन पर्याप्त ढङ्गले त्यहाँ व्यवस्थापन गरेको म यहाँको यो
कार्यक्रम नागरिक सवाल। इटलीमा एकजना मेयरको मृत्यु भयो। पोर्चुगलका राष्ट्रपति, बेलायतका युवराज, प्रधानमन्त्री, स्वास्थ्य मन्त्री कोरोना संक्रमित भए। त्यो खबर हामीले तत्कालै पायौँ। हामी कहाँ कोरोना संक्रमितको विवरण लुकाउनुको कारण के होला? संक्रमित हुनु वा बिरामी हुनु अपराध हो र? जसरी कोरोना संक्रमित सम्बन्धित सूचना लुकाउने विषय बनाइँदैछ, त्यसले त कोरोना संक्रमित हुनु भनेको अक्षम्य अपराध हो, सामाजिक प्रतिष्ठा र मर्यादा गुमाउनु हो भन्ने मनोविज्ञानको विकास हुँदैन र? रोग र रोगीलाई जति सामान्य रूपमा लिएर उपचार गरिन्छ, परिस्थिति पनि त्यत्तिकै सहज हुन्छ होला। कोरोना सम्बन्धी गोपनीयता राख्ने सरकारी नीतिले यसलाई गम्भीर अपराध र सामाजिक कलङ्कको रूपमा बुझ्न प्रेरित गरे जस्तो पो देखिन्छ त। कमल जोशीको यो स्टेटसलाई मैले यहाँ प्रस्तुत गरेँ। नमस्कार आदरणीय श्रोता, म नारायण अवस्थी र यो हो कार्यक्रम नागरिक सवाल। नागरिक सवालमा हामी आजभोलि कोरोना विशेष बहस चलाइराखेका छौँ र कोरोना सङ्क्रमणको चौथो प्रहार सुदूरपश्चिममा भएको छ। धनगढीका एकजना युवा, 34 वर्षीय युवालाई कोरोना पोजिटिभ देखिएको छ र उहाँको उपचार सेती प्रादेशिक अस्पतालमा भइराखेको छ भन्ने खबर आएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र अब चाहिँ खतराको घन्टी सुदूरपश्चिममा पनि बजेको छ। उहाँको सम्पर्कमा आएका व्यक्तिहरूलाई खोजी खोजी सरकारले क्वारेन्टिनमा राख्ने अथवा आइसोलेसन र त्यसपछि यो नमुना परीक्षण गर्नुपर्ने जटिलता थपिएको छ। त्यतातर्फ सरकारको ध्यान जाओस् र ती व्यक्तिको सम्पर्कमा आएका प्रत्येकले स्वतःस्फूर्त रूपमा मेडिकल जाँचको लागि स्वास्थ्य कार्यालयमा सेती प्रादेशिक अस्पतालमा आउनु पर्दछ। यसले सहज वातावरण सिर्जना गर्छ भन्ने कुरा छ। त्यसैगरी भारतबाट भित्रिएका लाखौंको सङ्ख्यामा आएका नेपाली नागरिकहरूमा पनि कोरोना सङ्क्रमण हुन सक्छ। यसले अझै जटिलता थप्छ, जो पहाडको गाउँ गाउँसम्म पुगेको स्थिति छ। ती युवा, 34 वर्षीय युवा दुबईबाट आएको भन्ने छ। दुबईबाट दिल्ली, दिल्लीबाट काठमाडौँ, काठमाडौँबाट नेपालगञ्ज र नेपालगञ्जबाट यो सडक मार्गबाट उहाँ चाहिँ घर आएको भन्ने कुरा छ। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 का स्थानीय उहाँमा मध्यम खाले चाहिँ सङ्क्रमण देखा परेको छ भन्ने कुराहरू आएको छ। त्योभन्दा अरूमा सङ्क्रमण नफैलियोस् यो हामीले कामना गर्दछौँ। र यो सुदूरपश्चिमको स्वास्थ्य सेवाको स्तर हेर्दाखेरि समग्र नेपालकै कुरा गर्ने हो भने यो पिपिई लगायतका स्वास्थ्य कर्मीहरूलाई अत्यावश्यक सामग्रीहरूको उपलब्धता छैन। आइसोलेसन वार्डहरूको स्थिति पनि एकदमै नाजुक छ। सेती अस्पतालकै स्थिति एकदमै नाजुक छ भनेर भनिएको स्थिति छ। सरकारले आवश्यक तयारी गर्न नसकेको भन्ने गुनासाहरू सार्वजनिक रूपमा व्यक्त भएका छन् र बाँकी सङ्क्रमण नफैलियोस् भन्नको लागि सम्पूर्ण नागरिकहरूले सचेत हुनुपर्ने आवश्यकता देखिएको छ। म छोटो कुराकानी आज बझाङ जिल्लाबाट निर्वाचित प्रदेशसभा सांसद देवकी मल्ल थापासँग कुराकानी गर्नेछु। त्यसपछि डडेलधुरा जिल्लाबाट निर्वाचित माननीय सांसद कर्ण मल्लसँग कुराकानी गरिसकेपछि श्रोताहरूका टेलिफोन कल मैले रिसिभ गर्नेछु आजको दिनमा। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा दुवैजना सांसदसँग मैले छोटो मात्रै कुराकानी गर्नेछु। त्यसपछि म श्रोताहरूको टेलिफोन सम्पर्कमा तपाईँहरूका जिज्ञासा, तपाईँहरूका प्रश्न सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, सङ्घीय सरकारलाई के भन्न चाहनुहुन्छ र के कस्तो महसुस गरिराख्नु भएको छ भनेर मैले चाहिँ श्रोताहरूको लागि टेलिफोन लाइन खुला गर्ने चाहिँ अनुरोध गर्दछु। यहाँहरूले 091 410 216मा फोन गर्न सक्नुहुनेछ। त्यसका लागि र भयभीत अवस्थामा रहनुभन्दा पनि संयमित भएर हामीले जुन लकडाउनको कुरा छ, सरकारले निर्देशन जारी गरेको छ, त्यसलाई परिपालना गरेर घरभित्रै बस्यो भने सङ्क्रमण फैलिँदैन। तर हामीले जथाभावी ढङ्गले अब सहर बजार डुल्न थाल्यो भने त्यसले दुर्घटना निम्तिन सक्छ। यसतर्फ पनि सम्बन्धित सबैको ध्यान आकर्षण हुनु आवश्यक छ र यो प्रदेश सरकारका लागि एउटा चुनौतीको विषय थपिएको छ। उनको सम्पर्कमा आएका व्यक्तिहरू र कतिजना व्यक्ति ती व्यक्तिको सम्पर्कमा आए, ती व्यक्तिहरूले स्वतःस्फूर्त रूपमै आइदियो भने प्रशासनलाई अझ सजिलो हुन्छ र उहाँहरूको नमुना परीक्षण यथाशीघ्र होस्। अब सबैको नमुना परीक्षण गर्न काठमाडौँ नै पठाउने स्थिति आयो भने यसले अझ समस्या हुन आउँछ। धनगढीमै यो कोरोना परीक्षण गर्नको लागि ल्याब स्थापना गरिसक्नुपर्ने हो, त्यो गर्नमा पनि ढिलाइ भयो। अब यो सरकारको दूरदर्शिता, यो चाहिँ तपाईँको मन्त्रीहरू लगायत यो जनप्रतिनिधिहरू, हाम्रो चाहिँ यो प्रशासन यन्त्रका कुराहरू अब चाहिँ यो ढिला सुस्ती नै हुने जे कुरामा पनि त्यो चाहिँ देखिएको छ। यसले गर्दाखेरि नागरिकहरूको जीवजान जोखिममा नपरोस् भन्नेतर्फ सबैले सजगता अपनाउनु आजको आवश्यकता हो। हामीसँग जोडिसक्नु भएको छ बझाङ जिल्लाबाट प्रदेशसभामा प्रतिनिधित्व गर्ने माननीय सांसद देवकी मल्ल थापा। सांसद मल्लज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद हजुर, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छु, आराम छु,
धनगढीमै हुनुहुन्छ?
धनगढीमै छु।
कसरी दिनचर्या कसरी बितिराखेको छ? लकडाउनमा हुनुहुन्छ होला, जिल्लाको चाहिँ स्थानीय तहहरूमा अनि प्रशासनसँग सम्पर्कमा हुनुहुन्छ?
फोनबाट सबै ठाउँ कन्ट्याक्ट भइरहेको छ। उता नाकाहरूमा पनि इन्डियाबाट आउने धेरै अब इन्डियामा काम गर्न गएका नेपालीहरू आइराख्नु भएको छ। उहाँहरूले पनि पुरै फोन गरेर हामीलाई यहाँबाट नेपाल भित्राउनु पर्यो भन्ने खबर आउँछ।
आउन दिइराखेको छ केही व्यक्तिहरू त्यो
माथि काठमाडौँका नेतादेखि सरकारका मान्छेदेखि जिल्लाका अधिकारीसम्म कन्ट्याक्ट भइरहेछ हजुर।
यो भारतबाट आउने नागरिकहरू क्वारेन्टिनमा बसेको स्थिति छ। बझाङको चाहिँ के छ विवरण तपाईँले प्राप्त गर्नुभएको छ?
त्यहाँको स्थानीय सरकारलाई, खासमा स्थानीय सरकारसँग कुराकानी भएको छ। इन्डियाबाट आउने वा विदेशबाट आउने सबै मतलब जनसमुदायलाई वा मान्छेलाई त्यहाँ क्वारेन्टाइनमा राख्ने भनेर कुराकानी भएको छ।
नागरिकहरूले त्यसलाई इमान्दारिताका साथ पालना गरेको र स्थानीय तहहरूले पनि त्यसलाई कडाइका साथ लागू गरेको भन्ने सूचना छ तपाईँसँग?
अब त्यो सिकाउनु पर्नेछ, धेरै कुराहरू सिकाउनु पर्नेछ। मान्छेहरू अलिअलि अत्तालिराखेका छन्, घर परिवारलाई भेट्न पाए हुन्थ्यो भन्ने टाइपको पनि एक खालको मनस्थिति बनेको छ। त्यो सबैको बिचबाट स्थानीय सरकार र त्यहाँको मतलब प्रशासन सबैले त्यहाँ अब सम्झाउने बुझाउने र तिनलाई छुट्टै स्कुल भए पनि अरू त्यस्तो भवनहरूमा राख्ने गरिएको छ।
मान्यज्यू, अब यो चाहिँ अब विश्वव्यापी रूपमा यो वैश्विक महामारी फैलिएको छ, नेपालमा पनि अब चौथो व्यक्ति हाम्रै स्थानीय धनगढीमै फेला परेको स्थिति छ। यो चाहिँ स्वास्थ्य सेवालाई सबल बनाउनको लागि सरकारले सोच्नु पर्थ्यो। 2 वर्ष अगाडि नै सङ्घीयतामा गइसकेपछि पहिलो प्राथमिकतामा स्वास्थ्य सेवा हुनुपर्थ्यो, त्यो गर्न सकिएन। जनप्रतिनिधिहरूले, सांसदहरूले अथवा स्थानीय तहका जनप्रतिनिधिहरूले पनि आफ्नै सेवा सुविधालाई बढाउनतर्फ चाहिँ हेरे भन्ने चाहिँ गुनासो छ तपाईँहरूप्रतिको चाहिँ एउटा चाहिँ आम गुनासो हो। अबको दिनमा जस्तो कि अहिलेलाई पनि जुन यो आर्थिक वर्ष, चालु आर्थिक वर्षको बजेटलाई पनि बजेट रकमान्तर गरेर स्वास्थ्य क्षेत्रको किट, यो चाहिँ उपकरणहरू, यो परीक्षण सामग्रीहरू, पिपिई खरिद गर्ने, त्यसपछि स्वास्थ्य कर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई सुसज्जित बनाउने, नमुना परीक्षण गर्नको लागि यहीँ पहल गर्ने वातावरण गर्न पनि सरकारले सकिराखेको छैन। के कुराले अप्ठ्यारो परिराखेको छ भनेर गुनासो छ नि सर्वत्र। के भन्न चाहनुहुन्छ यसमा चाहिँ सरकार ढिला सुस्ती के कारणले गरिरहेछ?
अब यो कोरोना भाइरस भन्ने रोग यो एक्कासी देखिएको कुरा हो है। अब यो संसारभरि नै यसको
डिसेम्बरमा चाइनामा देखिएको, त्यसपछि धेरै महिना व्यतीत भइसकेको छ, नेपालको तयारी भएन, सुदूरपश्चिमको अझ तयारी भएन भन्ने छ नि।
धेरै महिना होइन, अब मतलब चाइना पनि धेरै भएको छैन। अब एक्कासी आएको रूप हो यो महामारीको रूपमा। अब सिङ्गो विश्व नै अब एक खाले सङ्कटमा छ, लडिराखेको छ है। र अनि नेपालको सवालमा अब यसको मतलब चाइनामा आउने बित्तिकै अब सजग बन्नुपर्छ, सतर्कता अपनाउनु पर्छ भन्ने हिसाबले अब नेपाल सरकार पनि आंशिक हिसाबले तयारीमा लागेकै थियो, लागेकै छ।
परीक्षण प्रयोगशाला नै स्थापना गर्न सकेन, 20 लाखको मेसिन किन्न पनि सकेन प्रदेश सरकारले।
होइन, सकेन भन्ने कुरा हुँदैन, सकिराखेको छ नि, भित्र आन्तरिक तयारी गरिराखेको छ सबै। मतलब अब कसरी कुन कुन तरिकाहरू अपनाउने, कसरी जाने, कसरी खरिद गर्ने, सामग्रीहरू उपकरणहरू कसरी जम्मा गर्ने, मतलब केन्द्रदेखि प्रदेशसम्म सरकारले
यो अलमलमै यो चाहिँ सल्केला भन्ने डर भयो र आगामी दिनहरूमा अहिलेलाई जस्तो चालु आर्थिक वर्षको बजेटलाई पनि रकमान्तर गर्न चाहिँ दबाब त यहाँहरूले चाहिँ दिनु पर्यो नि सरकारलाई, दिनुहुन्छ?
त्यो त गर्ला नि त, त्यो त गर्ला। अब सरकारले अनि हामी यो प्रदेशमा भएका मतलब जनप्रतिनिधिहरूले त्यो सोचिराखेको छ नि त, भित्र तयारी गरिराखेको छ, कति सम्भव हुन्छ, पैसा कसरी जुटाउने, उपकरणहरू कसरी जुटाउने, कहाँबाट ल्याउने अनि के के गर्ने भन्ने कुरा त तयारी गरिराखेको छ नि त आन्तरिक रूपमा।
जस्तो भारतबाट आउने विभिन्न व्यक्तिहरू हिँडेरै नयाँ दिल्लीबाट पनि नेपालसम्म आइराखेका छन् भन्ने कुराहरू छ। त्यहाँको सरकारी निकाय राजदूतावास मार्फत अब सरकार टु सरकारको बिचमा पनि पहल गरेर उहाँहरूको उद्धार गर्ने कुराहरूमा पनि केही भइराखेका छ प्रगति?
त्यो त अब मतलब जुन देशमा जुनसुकै मतलब मान्छे होस् वा जनता होस्, त्यो देशको सरकारले व्यवस्था गर्ने, उपचार गर्ने, कुनै फरक नपारेर सुविधा दिने भन्ने कुरामा त सहमति भएकै छ नि, भएकै छ। तर अब हाम्रो देशका मान्छेहरू त्यहाँ लेबरिङ गर्न गएका, दिनमजुरी गर्न गएका मान्छेहरू बढी जसो नैनीताल, पिथौरागढ नजिक नजिकको साइडमा बस्नुहुनेहरू आउन खोजिराख्नु भएको छ हिँडेर। चुलकाटको नाका र दार्चुलाको नाकामा प्राय मान्छेहरू अहिलेसम्म आइराखेका छन्। अब त्यो व्यवस्था सरकारको बिचमा, राष्ट्रहरूको बिचमा भए तापनि मान्छेहरूले नबुझेर अतालिएर आइराख्नु भएको छ।
स्वास्थ्य क्षेत्रमै आमूल परिवर्तन गर्नको लागि अब चाहिँ सरकारले के गर्नुहुन्छ? तपाईँ सांसदहरूको भूमिका अझ सशक्त चाहिन्छ, जस्तो बजेट छुट्याउने कुराहरू तपाईँहरूकै पनि सांसद विकास कोष भनेर चाहिँ 3 करोड पाउनुहुन्छ, 12 करोड आउँछ एउटा निर्वाचन क्षेत्रमा भनौँ। त्यसलाई स्वास्थ्य क्षेत्रमै अब चाहिँ एकतर्फी एकद्वार प्रणालीका हिसाबले लगाउनुपर्छ र प्रत्येक स्थानीय तहलाई स्वास्थ्य क्षेत्रमा यस्ता महामारी र अन्य अवस्थामा पनि यो सामान्य स्वास्थ्य सेवा लिनको लागि पनि सेती प्रादेशिक अस्पतालमै आउनुपर्ने स्थितिलाई अन्त्य गर्नको लागि तपाईँहरूको भूमिका के हुन्छ भनेर प्रश्न गरिराखेको छ नागरिकहरूले। के गर्नुहुन्छ आगामी दिनमा? अन्तमा मैले सोधेँ यहाँलाई।
माथिदेखि तलसम्म, केन्द्रदेखि प्रदेश र स्थानीय सरकार तिनवटै सरकारहरू एकदम सजगताका साथ लागिराखेका छन्। समग्र मतलब उपचारको तयारी कसरी गर्न सकिन्छ वा कोष खडा गर्न कसरी सकिन्छ, बजेटको अवस्था के हो, फेरि बजेट अब यो चैतसम्म आइपुगेका छौँ हामी, कार्यान्वयनको तयारीमा चरणमा थियो, त्यसलाई पनि कसरी मतलब मेन्टेन गर्न सकिन्छ,
अब त विकास निर्माण लगायतका सम्पूर्ण चाहिँ यो रकमान्तर गर्नु पर्यो भन्ने आवाज उठेको छ,
रकमान्तर त्यो त गर्न सकिन्छ नि। त्यसो अब राज्य, सिङ्गो राज्यले चिन्ता गरिराखेको छ, खटिराखेको छ, सिङ्गो सरकार लागिराखेको छ, नागरिक देश जनता सरकार सबै लागिराखेको छ, त्यसमा धेरै समस्या आउँछ जस्तो लाग्दैन।
लागिराखेको छ, तर भिजन भएन, मिसन भएन भन्ने हो।
त्यो रकमान्तर गर्ने कुराहरू, व्यवस्थापन गर्ने कुराहरू, हजुर
भिजनका साथ लाग्न सकिएन, मिसनका साथ लाग्न सकिएन भन्ने हो। भिजन र मिसनका साथ लाग्न सकिएन, त्यसै बेला सरकारलाई मन्त्रीहरूलाई भिजन र मिसन दिन त यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नि।
होइन, भिजन मिसन भन्ने कुरा त त्यो त तयारी जति मतलब सङ्कट आउँदै जान्छ, बिरामीहरू बढ्दै जान्छन् वा मतलब यसको प्रभाव बढ्दै जाँदाखेरि सरकार पनि त्यति बलियो तरिकाले लाग्ने कुरा नै हो हजुर। मतलब इच्छा विकल्पहरू खोज्ने कुरा हो।
त्यसमा सरकारले अझ ध्यान दियोस्।
त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्ने, त्यस्तो मतलब सरकार कमजोर भइहाल्यो, केही गरेन सकेन भन्ने र मतलब विश्लेषण गरिहाल्नु पर्ने बेला होइन यो। सारा सबै मतलब मान्छेहरू लागेर सल्लाह गरेर सङ्कटका विरुद्ध लड्ने हो अहिले।
हवस् हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय श्रोता, नआत्तिकन घरभित्र बसेर यो चाहिँ लकडाउनको परिपालना गर्यो भने यो चाहिँ आत्तिनुपर्ने स्थिति छैन। बरु विदेशबाट आएका मानिसहरूलाई सो क्वारेन्टिन अथवा सरकारले यो चाहिँ तयार गरेको क्वारेन्टाइनमा बस्नको लागि प्रेरित गर्नु पर्ने हुन्छ र सङ्क्रमित भएको व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूले स्वतःस्फूर्त रूपमा यो चाहिँ नमुना परीक्षण गर्नको लागि अस्पतालमा सम्पर्क गरिदिनु भने अझै सजिलो हुन्छ। र सरकारले पनि अब ठुलो मात्रामा यो नमुना सङ्कलनकै कुरा गर्ने हो भने सुदूरपश्चिममा अहिलेसम्म 14-15 जनाको मात्रै नमुना सङ्कलन भएको स्थिति छ। यसले गर्दाखेरि यो चाहिँ पर्याप्त होइन, सुदूरपश्चिममै यो प्रयोगशाला स्थापना भइसक्नु पर्थ्यो भन्ने प्रश्न सबैले गरिराखेको छ। त्यो सरकारले चाहिँ अहिलेसम्म स्थापना गर्न सकिराखेको छैन। त्यति मात्रै भयो भने पनि ठुलो राहत मिल्ने अवस्था हुन्थ्यो। चाँडै नै पत्ता लाग्दाखेरि सङ्क्रमित व्यक्तिहरू अझ चाहिँ व्यापक रूपमा फैलिन नसक्ने स्थिति आउँथ्यो भनेर भनिएको छ। हामीसँग कुराकानीको लागि जोडिनु भएको छ माननीय सांसद कर्ण मल्ल। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
यो मान्यज्यू, यो डडेलधुरा जिल्लाका स्थानीयहरू ठुलो सङ्ख्यामा भारतको यो सीमावर्ती क्षेत्रहरूमा विभिन्न सहरहरूमा घर फर्किन लागेको र बिचल्ली अवस्थामा रहेको भन्ने कुराहरू पनि बाहिर आएको छ, हाम्रो चाहिँ त्यो नोटिसमा पनि छ। तिनीहरूलाई उद्धार गर्नको लागि चाहिँ गरिने प्रयासहरू मैले चाहिँ के भइराखेको छ? अब पूर्व प्रधानमन्त्रीको जिल्ला पनि त्यहीँको नागरिकहरू ठुलो सङ्ख्या, मैले त्यो नामावली नै छ, म तपाईँलाई पठाइदिउँला, त्यसको लागि पनि भइराखेको छ। सीमा क्षेत्रमा गरिने उद्धारको कार्यहरू सरकारले, सङ्घीय सरकारले के गरिराखेको छ भन्ने जानकारीमा छ यहाँलाई?
सीमा क्षेत्रमा पहिलो कुरा डडेलधुराको स्थानीय सरकारले, त्यहाँको स्थानीय प्रशासनले यो बाहिरबाट आएका हाम्रा दाजुभाइहरूलाई उनलाई सुरक्षित ठाउँमा घर परिवारबाट अलगै राख्ने ढङ्गको आफूसँग भएका स्रोत साधनहरूलाई प्रयोग गरिकन पर्याप्त ढङ्गले त्यहाँ व्यवस्थापन गरेको म यहाँको यो सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु। र सबै साथीहरू, स्थानीय प्रशासनका साथीहरू, सुरक्षाकर्मीका साथीहरू, जनप्रतिनिधिहरू, त्यहाँका उद्योग व्यापारीहरू, त्यहाँका सामाजिक कर्मीहरू, त्यहाँका रेड क्रस कर्मीहरू अहोरात्र खटिराखेका छन्।
हजुर,
र झन्डै झन्डै 6000 जिल्ला प्रशासनबाट हरेक वडामा चाहिँ बाहिरबाट आएका हाम्रो 52वटै डडेलधुराका 52वटै वडामा बाहिरबाट आएका, भारतबाट आएका दाजुभाइहरूको लगत दिने क्रम जारी छ। तपाईँको हिजोसम्मको लागतमा 6000को हाराहारीमा आएको भन्ने जानकारी हामीलाई भएको छ।
उहाँहरू क्वारेन्टिनमा बसेको स्थिति हो।
क्वारेन्टाइनमा बस्ने कुराहरूमा असहज छ अलिकता परिस्थिति। हामी हरेक साथीभाइलाई फोन सम्पर्कबाट पनि कुराहरू आग्रह गरिराखेका छौँ र स्थानीय सरकारले, स्थानीय प्रशासनले, प्रहरी प्रशासनले, सबै साथीहरू संयुक्त रूपमा माइकिङ गरेर पनि गाउँ गाउँमा गएर पनि घर घरमा गएर पनि यो उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा बस्दिन, घरभन्दा आफ्नो घर परिवारभन्दा कम्तीमा 14-15 दिन अलग बस्दिनको लागि आग्रह गरिराखेको परिवेशमा पनि अलिकता आएका दाजु, कसैको आएका दाजुभाइहरूले बाहिरबाट आएकाले नमान्ने र कोही कसैका घर परिवारका मान्छेले हामी सँगै बस्छौँ, हामीलाई ठाउँ ठाउँमा चेक जाँच गरेर आइएको छ, हामी गड्डा चौकीमा चेक गऱ्यौँ, गौरीफन्डामा चेक गऱ्यौँ, त्यसपछि अत्तरियामा चेक गऱ्यौँ, बुरलमा चेक गऱ्यौँ, स्याउलेमा चेक गऱ्यौँ, हामीलाई त केही पनि भएको छैन भन्ने ढङ्गको
त्यो त जरो मापन गरियो, जरो मापन मात्रैले केही नहुने रहेछ। त्रिभुवन विमानस्थलबाट भित्रिएका व्यक्तिमा त कोरोना सङ्क्रमण हिजो मात्रै देखा परेको छ।
म भन्दैछु म तपाईँलाई
यो नमूना परीक्षणको कुरा चाहिँ एकदमै कठिन भयो। सुदूरपश्चिममा त नमूना परीक्षणै भएको छैन, यसको लागि चाहिँ के गर्ने भन्नेतर्फ चाहिँ सरकारले सोचेन भन्ने छ नि।
म भन्दैछु, पहिले यहाँको प्रश्न जिज्ञासाको म जवाब दिइहाल्नु, निवेदन गरिहालौँ।
हजुर,
र त्यो मान्छेको आएको यो चाहिँ हाम्रो जुन लापरवाहीपन छ हरेक व्यक्तिमा, त्यो कारणले पनि स्थानीय सरकार, स्थानीय प्रशासन र यहाँका राजनीतिक दलका राजनीतिक कर्मीहरूको आग्रह नमानिराखेको अवस्था छ। मानिराखेका साथीहरू स्थानीय सरकारले, स्थानीय प्रशासनले बनाएका क्वारेन्टाइनमा बसेको अवस्था छ। र जहाँसम्म तपाईँले भारतबाट आएका नाकामा फँसेका डडेलधुराका नागरिक अथवा सुदूरपश्चिमका नागरिक अथवा देशभरिका नागरिकको अवस्था के छ भन्ने कुराहरू गर्नुभयो। हाम्रो नोटिसमा आएसम्म तपाईँको चाहिँ जस्तो डडेलधुराका नागरिकहरू गौरीफन्डा र बनबासा को चक्रपुरसम्मको जो के अरे उसमा लकडाउनमा फँसेका थिए, उहाँलाई यता ल्याउनुको लागि हामीले मुख्यमन्त्रीसँग आग्रह गऱ्यौँ। मुख्यमन्त्रीले सङ्घीय सरकारलाई आग्रह गरिकन उहाँलाई चाहिँ त्यहाँबाट नेपाल भित्राउने क्रम रहेको यहाँ सबैलाई जानकारी नै छ। र त्यस पश्चात पनि अल्पत्र कुनै पनि साथीभाइहरू डडेलधुरामा आउने कुनै पनि दाजुभाइहरू कुनै पनि ठाउँबाट आएका बिच बाटोमा अल्पत्र परेको सूचना हामीलाई छैन। तपाईँसँग सूचना छ भने प्लिज कृपया हामीलाई सूचना पठाइदिनु होला। हामी सक्ने उहाँहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने हामी प्रयास गर्छौँ र त्यसमा प्रयासरत बन्छौँ।
यो नमुना परीक्षणको लागि सरकारले प्रयोगशाला स्थापना गर्न सकेन, स्वास्थ्य कर्मीहरूलाई पिपी सामग्रीहरू छँदै छैन, वर्षादी अथवा त्यो चाहिँ रेनकोट ओढेर चाहिँ उपचार गर्नुपर्ने स्थिति छ। सेती प्रादेशिक अस्पतालमा पनि आइसोलेसन कक्षको स्थिति नाजुक छ भनेर चाहिँ आइराखेको कुरा छ। यतातर्फ तपाईँहरूले सरकारको ध्यानाकर्षण बेलैमा गराउन चाहिँ किन सक्नु भएन भन्ने प्रश्न छ नि।
होइन, यस्तो यो म अहिलेको यो महामारीमा, विश्व कोरोना भाइरसको महामारीसँग लडिराखेको बेला हामी नेपालीहरू पनि लडिराखेका छौँ र सरकारले जुन आह्वान गरेको छ त्यसमा हामी नागरिकको हैसियतले, हामी प्रतिपक्षी राजनीतिक कर्मीका हैसियतले हामी सरकारको पक्षमा छौँ, सरकारको साथमा छौँ। सरकार जनतासँग छ र हामी पनि जनताकै बिचमा छौँ, जनताको साथमा छौँ। म अहिले सुदूरपश्चिम सरकारको म आलोचना गर्न चाहन्न, तर सुदूरपश्चिम सरकारसँग पर्याप्त स्रोत के अरे रकम छ, यो वर्षकै पनि झन् झन्डै 700 करोड रुपियाँ विनियोजित गर्न सुदूरपश्चिम सरकारसँग मौजुदा रकम छ। म विनम्रतापूर्वक तपाईँको सञ्चार माध्यमबाट आज सम्भवतः मलाई लाग्छ आज सुदूरपश्चिम सरकारको मन्त्री परिषदको आपतकालीन बैठक बस्दैछ र हिजो पनि सरकारका अर्थमन्त्रीसँग मेरो लामो फोन वार्ता भएको थियो। उहाँलाई पनि मैले यो कुराहरू आग्रह गरेको छु र तपाईँको सञ्चार माध्यमबाट म के आग्रह गर्न चाहन्छु भने आज बस्ने सुदूरपश्चिमको मन्त्री परिषदको बैठकले सुदूरपश्चिमाञ्चलमा जति सेती प्रादेशिक अस्पताल लगायत डडेलधुरा अस्पताल डडेलधुरा छ र यी महाकाली अस्पताल छ, यी अस्पतालहरूमा नै सुदूरपश्चिमका हरेक नागरिकको निशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्थाको लागि चाहिने जति पनि रकम हुन्छ रकम विनियोजित गर्नको लागि म सुदूरपश्चिम सरकारलाई आग्रह गर्न चाहन्छु। यो पहिलो यो सरकारको जिम्मेवारी हो, हाम्रो पनि जिम्मेवारी हो र यो जनता को चाहिँ अहिले चाहिँ रगत परीक्षण गर्नको लागि काठमाडौँको टेकुमा पठाउनु पर्ने अवस्था छ। त्यो अवस्था चाँडोभन्दा चाँडो त्यो अवस्थाबाट सुदूरपश्चिमको जनताको स्वास्थ्य परीक्षणको जुन अहिले कठिन अवस्था छ, यो कठिन अवस्थाबाट सुदूरपश्चिमलाई कम्तीमा मुक्त गर्नको लागि यो सरकार आज निर्णय गर्छ भन्ने मैले अपेक्षा सहितको यो आग्रह गर्न चाहन्छु। र अर्को, सुदूरपश्चिमको सरकारले हरेक कुनै जहाँ समस्या हुन्छ, यो विकराल समस्या हो, तथापि जता समस्या हुन्छ यो समस्याभित्र धेरै ठुलो अवसरहरू पनि हुन्छन् र यो अहिलेको चुनौतीलाई अवसरको रूपमा लिएर सुदूरपश्चिमको सरकारले हरेक नागरिकलाई सफा बस्ने जुन WHO को आग्रह अनुसार हामी सबै आग्रह गरिराखेका छौँ, हरेकलाई सफा बस्ने, हरेक घर सफा राख्ने, हरेक गाउँ बस्ती सफा राख्ने, सहर सफा राख्ने अभियानका रूपमा पनि यसले यो अभियानको नेतृत्व यो सुदूरपश्चिम सरकारले ल्याओस् र त्यसलाई चाहिने आवश्यक जति पनि स्रोत साधनहरू हुन् ती स्रोत साधनको जोहो गर्नको लागि सरकारले निर्णय गरोस्। जस्तै सुदूरपश्चिमाञ्चलका 9वटा जिल्लामा जति पनि गाउँहरू छन्, जस्तो सहरमा टोल भन्छन्, पहाडतिर गाउँतिर रम्टा भन्छन्, हरेक ठाउँमा तपाईँको चाहिँ पानीको धाराको व्यवस्था अथवा पानी टङ्कीको व्यवस्था, त्यहाँ साबुनको व्यवस्था, त्यहाँ त्यो गरी परिचालन गरिकन सबैले आफू सफा रहने, घर सफा राख्ने, रम्टा सफा राख्ने, टोल सफा राख्ने अभियानको पनि यसले सुरुवात गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। र अर्को आग्रह, यो महामारीमा खटिएका, अहिले यो महामारीका विरुद्धमा खटिएका जति पनि स्वास्थ्यकर्मी छन्, जति पनि सुरक्षाकर्मी छन्, जति पनि पत्रकारहरू छन्, जति पनि समाज सेवीको रूपमा चिनिएका सामाजिक अभियन्ता साथीहरू छन्, उनको उच्च मनोबल राख्नुको लागि विशेष किसिमको प्याकेज ल्याओस्, जस्तो उनका घर परिवारको लागि घर परिवारमा कुनै किसिमको पनि अभाव नहोस्। एउटा पत्रकारहरू रिपोर्ट गर्न गइरहेको छ, तर घरमा उसको घरको मानिसलाई बेलुका खानको लागि चामलको अवस्था छैन। त्यस्तै गरी सुरक्षाकर्मी रात दिन खटिराखेको छ, उसको घरका मानिसहरूलाई
दैनिक मजदुरी गर्नेहरूलाई पनि समस्या भयो भन्ने कुराहरू छ।
म यहाँलाई निवेदन गर्छु, खाने अवस्था छैन। त्यस्तै गरिकन स्वास्थ्यकर्मी आफ्नो जीवनसम्म खेलिराखेको छ, उसको घरमा स्वास्थ्यकर्मीलाई बस्नलाई घर व्यक्तिले घर मालिकले चाहिँ डेरा नदिइराखेको समाचारहरू सम्प्रेषण बाहिर आइरहेका छन् र उहाँहरूको उच्च मनोबल गर्नको लागि आवश्यक चाहिने सुरक्षाकर्मीहरू, सुदूरपश्चिममा परिचालित स्वास्थ्यकर्मीहरू र पत्रकार साथीहरू र सामाजिक अभियन्ताहरूको उच्च मनोबल गर्नको लागि उहाँहरूलाई विशेष किसिमको सुविधा दिने, सहुलियत दिने, उहाँका घर परिवारलाई र उहाँको उच्च मनोबलको लागि सुविधा र सहुलियत दिने प्याकेजको आजको मन्त्री परिषदले निर्णय गरिस् भनेर म आग्रह गर्न चाहन्छु। त्यसै गरिकन सुदूरपश्चिमाञ्चलमा मजदुर गरेर खाने र गरिबभन्दा गरिब मानिसहरूले सिधै उनले पाउने गरिकन उनी कसैले पनि भोकै नबस्नु पर्ने अवस्थाको लागि विशेष किसिमको आज निर्णय गरोस् र निर्णय मात्र होइन, त्यसलाई सरकारको संयन्त्र मार्फत कार्यान्वयन गरोस् र आफू हामी प्रतिपक्षमा रहेका साथीहरूलाई कस्तो किसिमको सहयोग लिन चाहन्छ सरकार, हामी सहयोग दिन चाहन्छौँ। हामी व्यक्तिगत रूपमा होइन, हामी पार्टीगत रूपमा पनि आफ्ना पार्टीका हरेक साथीहरूलाई सरकारले गरेको जनतालाई राहत दिने, गरिबलाई राहत दिने र स्वास्थ्य यो कोरोना भाइरसको महामारीबाट बचाउनको लागि सरकारको अभियानमा हामी पूर्ण रूपमा सहयोग र समर्थन गर्न तयार छौँ र यसको लागि पनि केही निर्णय गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, प्रदेश सभाका जति पनि मान्य छौँ हामी मान्यहरूले जनताका कुनै पनि ठाउँमा आएको भए किसिमको अवस्था, कुनै ठाउँमा खानाको अवस्था छ, कुनै ठाउँमा तपाईँको चाहिँ स्वास्थ्य परीक्षणको अवस्था छ, कुनै ठाउँमा मान्छे बाटोमा फसेको समस्या छ, ती समस्या आइसके पश्चात हामीले सम्पर्क गर्दै गर्दाखेरि इमिडिएट प्रदेश सरकारले चाहिँ त्यो ठाउँमा चाहिँ रेस्पोन्स गरिकन त्यो ठाउँबाट रेस्क्यु गर्ने, त्यो ठाउँमा आवश्यकता अनुसारको आफ्नो के अरे समस्या समाधान गर्ने ढङ्गको एउटा मेकानिजम आज के अरे निर्माण गरोस्, ताकि हामी यो सुदूरपश्चिमका प्रदेश सभाका सांसदहरू सिधै सरकारको त्यो मेकानिजमसम्म आफ्नो निर्वाचन क्षेत्र, आफ्ना जिल्लाका, आफ्ना छरछिमेकका, आफ्ना साथीभाइका, आफ्ना इष्टमित्रका कुनै पनि समस्याहरू आउँदै गर्दाखेरि सुदूरपश्चिम सरकारको त्यो निकायसँग अथवा त्यो समितिसँग अथवा त्यो एथराइज व्यक्तिसँग हामीले सम्पर्क गर्न सहजसँग सकौँ र त्यसले जिम्मेवारी निर्वाह गर्न सहज होस् भन्ने म आग्रह गर्न चाहन्छु।
अन्तमा मान्यज्यू, यो चाहिँ निर्वाचन क्षेत्र विकास कोषका नाममा तपाईँहरूलाई 3 करोड, प्रदेश सांसदलाई र सङ्घीय सांसदलाई 6 करोड, 12 करोड चाहिँ एउटा निर्वाचन क्षेत्रमा जान्छ।
अन्तमा के भन्न चाहन्छु भने हाम्रो प्रदेश सभा
त्यो कोषलाई स्वास्थ्य क्षेत्रकै अपग्रेड गर्नको लागि परिचालन गर्न किन सक्नु भएन भन्ने प्रश्नहरू छन् नि। त्यहाँ अब चाहिँ परिचालन गर्नुहुन्छ आगामी दिनहरूमा प्रत्येक स्थानीय तहमा सुविधा सम्पन्न स्वास्थ्य सेवा उपलब्ध गराउन तपाईँहरूले रचनात्मक भूमिका त्यो चाहिँ निभाउनुहुन्छ।
हामी त्यसमा प्रतिबद्ध छौँ, त्यसमा हिजो पनि लागिराखेका थियौँ र हिजो यो देशको सम्पूर्ण राजनीति स्वास्थ्यप्रति कति संवेदनशील रहेछ भन्ने कुराहरू एउटा गोविन्द केसी जो राष्ट्रवादी एउटा स्वास्थ्यकर्मी डाक्टर गोविन्द केसीको 17 पटकको जुन अनसन थियो त्यो प्रति हामी सबै संवेदनहीन भयौँ। त्यो कारण आज सुदूरपश्चिममा होइन, देश काठमाडौँ बाहेक हरेक कुनै पनि ठाउँमा यस्तो नागरिकको चाहिँ स्वास्थ्य विषम परिस्थितिमा स्वास्थ्य परीक्षण गर्ने इक्विपमेन्ट हामीसँग छैन, त्यो मेकानिजम हामीसँग छैन, त्यो उपकरणहरू हामीसँग छैन। त्यो कारण योभन्दा लज्जास्पद अवस्था के हुन सक्दैन। म त्यतातिर जान चाहन्न। म एउटा मात्र के भन्न चाहन्छु भने प्रदेशका सांसदलाई दिएको, सङ्घका सांसदलाई दिएको, जुन सांसदलाई जहाँ रकम दिएको छ, म त अस्ति पनि मैले आफ्नो स्ट्याटसमा लेखेको छु। म तपाईँको सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने हामी वडा सदस्यदेखि लिएर मुलुकको प्रधानमन्त्रीसम्म हामी जति पनि जनप्रतिनिधि छौँ, जनताको मतबाट जनप्रतिनिधि भएका हौँ र जनताको सेवा पहिलो प्राथमिकता पर्दछ हाम्रो। र हामी कसैले यो अहिलेको भयावह महामारीबाट यो मुलुक बाहिर नआउन्जेलसम्मको लागि कसैले पनि वेतन नलिने, हाम्रो तलब पूर्ण राज्य कोषमा के अरे परिणत गरिकन यसमा लाग्नु पर्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। म त्यसमा प्रतिबद्ध छु र मैले आफ्नो पाउने जति पनि रकम छ, म अर्को कुरा पनि आग्रह गर्न चाहन्छु। हाम्रो सुदूरपश्चिम प्रदेशका माननीय आदरणीय सभामुखज्यूले यथाशीघ्र सबै प्रदेश सभामा उपस्थिति जति छन् तिनै दलका संसदीय दलका नेताहरूसँग परामर्श गरी टेलिफोनबाटै पनि सम्पर्क गरी र सबै सांसदहरूको चाहिँ अब के अरे पाउने मासिक जुन वेतन छ त्यो वेतन चाहिँ सुदूरपश्चिमको यो अहिले महामारीको पक्षमा चाहिँ के अरे दिनुको लागि अनुमोदन निर्णय गर्नको लागि म सुदूरपश्चिम प्रदेशका सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु।
निकै महत्त्वपूर्ण कुरा चाहिँ गर्नुभयो यहाँले।
म
डाक्टर गोविन्द केसीको आन्दोलनको मकसद पनि यतिखेर चरितार्थ, त्यसको चाहिँ उद्देश्य के थियो भनेर छर्लङ्ग देखाएको छ। सरकारहरूले नजरअन्दाज गर्दाखेरि अहिले देशको यस्तो अवस्था भएको छ, नागरिकहरू एकदम त्रसित हुनुपर्ने स्थिति आएको छ। यद्यपि हामीले चाहिँ साहस जुटाउनुपर्छ र यो चाहिँ सङ्कटसँग सबैले सामूहिक रूपमा लड्नुपर्छ भन्ने आशय व्यक्त गर्नुभयो। मान्यज्यू, समय दिनु यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हवस्, धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डडेलधुरा जिल्लाबाट निर्वाचित प्रदेश सभा सांसद कर्ण मल्ल। उहाँसँग मैले कुराकानी गरेँ र डाक्टर गोविन्द केसीको आन्दोलनप्रति नजरअन्दाज गर्दाको परिणति पनि हो। सुदूरपश्चिममा प्रयोगशालाको समेत स्थापना हुन सकिराखेको छैन। नमुना परीक्षण जति भन्दा धेरैभन्दा धेरै हुन सक्यो भने चाँडोभन्दा चाँडो चाहिँ सम्भावित पोजिटिभ सङ्क्रमित भएका व्यक्तिहरू पत्ता लाग्दाखेरि उहाँहरूलाई क्वारेन्टाइनमा, आइसोलेसनमा राख्न सक्यो भने अन्य व्यक्तिहरूमा फैलिन नसकिने स्थिति रहन्थ्यो। मैले यो कुरा जानकारी गराएँ। अब भने श्रोताहरूको लागि मैले टेलिफोन लाइन खुला गर्नुपर्नेछ। हामी छोटो व्यापारिक विश्राममा जानेछौँ, टाइम चेकमा पनि जानेछौँ। त्यसपछि 091 410 216मा फोन गर्न मैले यहाँहरू सबैलाई हार्दिक निवेदन गर्दछु। छोटो व्यापारिक विश्रामपछि
DFM time.
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब म हाम्रा आदरणीय श्रोताहरू, दर्शकहरूको टेलिफोन चाहिँ सुन्ने प्रयास गर्नेछु। उहाँहरूका के रहेका छन् भावनाहरू, गुनासाहरू, जिज्ञासाहरू, प्रश्नहरू, त्यसलाई मैले समेट्नेछु र अबको 15 मिनटसम्म यहाँहरू समक्ष मैले कुरा गर्नेछु, यहाँहरूका कुरा सुनाउनेछु। एकजना श्रोता हामीसँग जोडिसक्नु भएको छ। हजुर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नारायणजी नमस्कार, म यज्ञराज जोशी धनगढी 12।
हजुर, यहाँलाई स्वागत छ। यहाँको चाहिँ भनाइ के रहेको छ यज्ञराज सर?
यो कोरोना संक्रमित धनगढीमा देखिसकेपछि हस्पिटलमा सुरक्षार्थ बसेका हस्पिटलका कर्मचारीहरूले नै PPE नपाइएको अवस्थामा आफ्नो ज्यानको नै उनीहरूलाई सुरक्षा छैन भने उनीहरूले उपचार कसरी गर्न सक्छन् भने यो स्पष्ट रूपमा चाहिँ भर्खर मात्रै अहिले माननीय कर्ण मल्लज्यूले पनि भन्नुभयो कि गोविन्द केसीको अनसनलाई नजरअन्दाज गर्दाखेरिका आज यी नतिजाहरू प्रारम्भिक रूपमा देखिरहेछन्। यदि उपचारमा संलग्न स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूले बेसिक नर्म्स, उनीहरूको पनि ज्यान हो, उनीहरूले बेसिक नर्म्स अनुसारका चाहिँ सुरक्षा उपकरणहरू नभइकन उनीहरूले उपचार कसरी गर्न सक्छन्? जस्तो समाचारमा आइरहेको छ, सङ्क्रमित व्यक्तिको घरबाट चाहिँ अन्य घर परिवारका सदस्यहरूलाई आइसोलेसनमा ल्याउनका लागि नै चाहिँ एम्बुलेन्स चालकहरूले ल्याउन मानेनन् अरे। उनीहरूले सुरक्षा अवस्था आफ्नो नभएका कारणले नै यसो नमानेका हुन् भने उनीहरूको घर परिवारमा जसो त्यहाँका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सबैजनाहरू घरमा गएर खाना खान त घर जानुपर्ने होला, उनीहरूले त्यहाँबाट आउँदाखेरि सेनिटाइजको चाहिँ प्रयोग गर्नका लागि त्यो उपलब्ध छैन, उनीहरूले सम्पर्कमा जाँदाखेरि सुरक्षा उपकरणहरू केही पनि छैनन्। यस्तो अवस्थामा चाहिँ प्रदेश सरकारले यथाशक्य रूपमा चाहिँ आफ्नो उपस्थिति जनाओस्। आफ्नो उपस्थिति जनाउनका लागि सेती प्रादेशिक अस्पतालमा तुरन्त ती उपकरणहरू पुर्याइयोस्, अन्यथा यसले भयावह रूप लिन सक्छ। र अर्को कुरा भनेको यो चाहिँ जुन लकडाउनको अवस्थालाई चाहिँ धेरै व्यक्तिहरूले अझै पालना गरेको देखिँदैन, यो सबैले अलि सिरियसली रूपमा पालना गर्नु पर्यो भन्ने हो। यति मेरो।
स्वास्थ्य कर्मीको तर्फबाट यो कुरा तपाईँले राख्नुभयो। पक्कै पनि उहाँहरूलाई एकदमै जोखिम छ, परिवारका सदस्यहरूलाई, सुरक्षाकर्मीहरू, एम्बुलेन्स चालकहरूसँग सुरक्षा कवच यो चाहिँ उपकरणहरू नहुँदाखेरि अब व्यक्तिलाई आइसोलेसनमा ल्याउनको लागि पनि समस्या भइराखेको छ भन्ने कुराहरू छ। यतातर्फ सरकारले जो गरिसक्नुपर्ने हुन्थ्यो, तर अब चाहिँ सरकार अब भारतले देला, चाइनाले देला र हामी चाहिँ त्यसलाई चाहिँ बाँडौँला भन्ने जुन एउटा मनसायका साथ बस्यो कि भन्ने चाहिँ आशंका गरिएको छ, त्यो चाहिँ हुनु हुने थिएन। यो चाहिँ हामीले स्वदेशमै उत्पादन गर्नु सक्नुपर्ने थियो। लामो समय चाइनामा यो चाहिँ समस्या देखा पर्न साथ हाम्रो तयारी चाहिँ एकदम तीव्र गतिमा चाहिँ हुनुपर्ने हुन्थ्यो, त्यो चाहिँ गर्न सकिएको छैन। यद्यपि हामीले चाहिँ सकारात्मक भएर सोच्नुपर्ने हुन्छ र सरकारका हजुर
अहिले पनि नारायण सर, अहिले पनि प्रदेश सरकारले अस्ति मात्रै भर्खर डल्लो बजेट भनेर जुन राखेको कुराहरूलाई विनियोजित गरेका कुराहरू मिडियामा आइरहेछन्। यस्ता कुराहरू विनियोजित गर्दाखेरि यस्तो महामारीको रूपमा आएका कुराहरूतिर ध्यान नगइकन अन्यत्र मात्रै किन जान्छ यो प्रदेश सरकारको ध्यान? यति जनता
महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। डल्लो बजेटका कुराहरू अहिले चाहिँ छुट्याउने काम मन्त्रीहरूले गरिराखेका छन् भनेर पनि हामी कहाँ पनि खबर आएको छ। तर हामी चाहिँ कोरोना विशेषमै चाहिँ भएको हुँदाखेरि त्यतातर्फ ध्यानाकर्षण भएको छैन।
हो त्यो बजेटको कमी हो,
यदि त्यस्तो गर्दैछन् भने मन्त्रीहरूले बदमासी गर्दैछन् भनेर हामी चाहिँ भन्न सक्छौँ। हजुर,
डल्लो बजेट पनि यो कोरोना विरुद्ध लड्नका लागि युज गर्न सकिन्थ्यो नि। विनियोजित गर्नु राम्रो कुरा हो, सङ्कटको बेला विनियोजित गर्नुपर्छ, तर सही ठाउँमा विनियोजित गर्नु पर्यो। यो महामारी फैलिएको बेला चाहिँ एउटा ल्याबको स्थापना गर्नका लागि विनियोजित भइदिएको हो भने, PPE ल्याउनका लागि विनियोजित भइदिएको हो भने त्यो सामग्रीहरू उत्पादन गर्नका लागि।
सेनिटाइजर, मास्कहरू, अब सबै PPE भन्ने बित्तिकै सबै त्यो चाहिँ सुरक्षा कवचका कुराहरू आउँछ। सुरक्षा कवचले सुसज्जित नगराउँदासम्म स्वास्थ्य कर्मीहरूले उपचार गर्न सक्ने अवस्था छैन। स्वयं आफै बिरामी हुनुपर्ने स्थिति चाहिँ अन्त्य गर्नको लागि प्रदेश सरकारको ध्यानाकर्षण होस्, यो तपाईँको मुखबाट मैले चाहिँ भन्ने मौका पाएँ। फोन गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद नारायणजी।
उहाँ हुनुहुन्थ्यो यज्ञराज जोशीजीले हामीलाई फोन गर्नुभएको थियो। आदरणीय श्रोता, पुनः हामीसँग समय छ, यहाँहरूले 091 410 216 फोन गरेर आफ्नो निजी धारणा चाहिँ राख्न सक्नुहुनेछ। र यो चाहिँ अल्पत्र परेका नेपालीहरूको अवस्थामा पनि भारतबाट बलबहादुर चन्द हिन्दूवादी हुन्छ, उहाँले मलाई अपडेट गराइराख्नु भएको छ। धेरै लामो 178 जनाको चाहिँ नाम लिस्ट उहाँले चाहिँ पठाउनु भएको छ, जो चाहिँ भारतका विभिन्न सहरमा अल्पत्र परिराखेका छन्। उहाँको उद्धारमा उहाँले चाहिँ यो एक किसिमको नेतृत्वदायी भूमिका खेलिराखेको चाहिँ पाइएको स्थिति छ। उहाँलाई म व्यक्तिगत रूपमा यस कार्यक्रमबाट धन्यवाद दिन चाहन्छु र सीमासम्म आइपुगेका व्यक्तिहरूलाई सरकारले उद्धार पनि गरिराखेको स्थिति छ। त्योभन्दा टाढा दिल्ली, लखनऊ जस्तो ठाउँहरूमा, मुम्बईमा पनि चाहिँ घर जान्छौँ भनेर हिँडिराखेको भन्ने कुराहरू आएको छ। त्यतातर्फ भारतमा रहेको नेपाली राजदूतावासको ध्यानाकर्षण होस् र हाम्रा चाहिँ राजनीतिक दलका नेताहरू जो जनप्रतिनिधि हुनुहुन्छ, सङ्घीय सांसद हुनुहुन्छ, उहाँहरूको चाहिँ ध्यान जाओस् भनेर मैले अनुरोध गरेँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 यहाँहरूका लागि खुला रहेको छ, जहाँ यहाँहरूले फोन गर्न सक्नुहुनेछ भनेर मैले पुनः अनुरोध गरे। धेरै किसिमका चाहिँ यो खबरहरू आएका छन्। कोरोना सङ्क्रमणबाट बच्नको लागि एम्बुलेन्स चालकहरूले अब हिजो मात्रै धनगढीमा पत्ता यो चाहिँ प्रुफ भएका व्यक्ति जो चाहिँ यो कोरोना भाइरस पोजिटिभ देखिएको छ, उहाँका सम्पर्कमा आएका व्यक्तिहरूलाई ओसार्न पनि एम्बुलेन्स चालकहरूले नमानेको भन्ने कुरा छ। अब त्यसका पछाडिको कारण भनेको यो पिपिई नहुनु हो। कसैले पनि ज्यान जोखिममा पारेर अब चाहिँ उपचार गर्न सक्ने स्थिति चाहिँ रहँदैन। स्वास्थ्य कर्मीको हकमा पनि यो कुरा लागू हुन्छ र सरकारको ध्यान यसतर्फ पनि जाओस्। शिवराज भट्ट पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ लेख्नु भएको छ फेसबुक पेजमा, पहिलो कुरा हामीले भारतबाट फर्केका दाजुभाइहरूलाई क्वारेन्टिन गर्न सकेनौँ, त्यहाँ पहिलो गल्ती भयो भनेर उहाँले लेख्नुभएको छ। दोस्रो कुरा, लकडाउनपछि आएकालाई नि हामीले सबैलाई क्वारेन्टिन गर्न सकेनौँ, अर्को गल्ती त्यहाँनिर भयो भनेर भन्नुभएको छ। तेस्रो कुरा, हामीसँग ल्याब छैन, कसरी टेस्ट गर्ने। चौथो कुरा, हामीसँग कुनै मिसन भिजन नै छैन, किनकि पहिलो कोरोनाका स्वस्थ बिरामी भेट्दा प्रदेश सरकारका मन्त्रीहरू सबै डरले काँपेको अनुभव गरिराखेका छन्। यो मेरो अनुभव हो भनेर उहाँले लेख्नु भएको छ। पाँचौँ कुरा, सरकारले अब प्रदेशले खुट्टा कमायो भने जनताको के हाल हुन्छ, तसर्थ प्रदेश सरकारले मजबुत भएर उभिनुपर्ने आवश्यकता छ अहिलेको स्थितिमा। छैटौँ कुरा, भारतका सीएम मुख्यमन्त्रीहरू हरेक दिन लाइभ आएर जनतालाई ऊर्जा दिन्छन्, हाम्रा एक दिन पनि बोलेनन्, योजना बनाउँदैछौँ भनेर चाहिँ भन्छन् हाम्रा मुख्यमन्त्रीजीले। सातौँ कुरा, कोरोनासँग हामी न औषधिले जित्न सक्छौँ न उपकरणले। हाम्रो स्थिति चाहिँ यो हो अहिलेको, किनकि हामीसँग पिपिई नै छैन, तर हामीले जित्ने भनेको प्रिभेन्सन हो, जसमा प्रदेश र स्थानीय सरकार चुकिसक्यो र फेल भइसकेको स्थिति छ। सबैको पशुपतिनाथले रक्षा गरून् भनेर शिवराज भट्ट पत्रकार हुनुहुन्छ धनगढीका, उहाँले फेसबुकमा लेख्नु भएको कुरालाई मैले ठ्याक्कै यहाँनिर प्रस्तुत गरेँ। र आशिष प्रताप मल्लले लेख्नु भएको छ, धनगढीका ती कोरोना सङ्क्रमित दुबईबाट भारतको दिल्ली हुँदै काठमाडौँ पुगेका थिए। चैत 8 गते काठमाडौँबाट बुद्ध एयरको विमानबाट नेपालगञ्ज र नेपालगञ्जबाट बसमा 8 गते धनगढी पुगेका थिए र 11 गते सेती प्रादेशिक अस्पताल भर्ना भएका थिए। तसर्थ अब स्क्रिनिङको नाटक बन्द गरेर सबै बाहिरबाट आएकाको धमाधम थ्रोट स्वाब टेस्ट गर्नु पर्यो, जसका लागि चेक जाँच गर्ने व्यवस्था यतै हुनु पर्यो भन्नाले प्रयोगशालाको स्थापना सुदूरपश्चिममा नहुँदासम्म हामीले भने जतिको नमुना सङ्कलन गरेर परीक्षण गर्न सक्ने स्थिति छैन। प्रदेश सरकारको पहिलो कदम पिपिई उपलब्ध गराउने स्वास्थ्यकर्मीहरूलाई र प्रयोगशालाको स्थापना गर्ने भन्ने, यद्यपि सरकारले मङ्गलबारभित्र सेती प्रादेशिक अस्पतालमा प्रयोगशाला स्थापना गर्ने भनेर भनिएको छ र सेती प्रादेशिक अस्पताललाई कोरोना विशेष सेन्टर भनेर प्रदेश सरकारले घोषणा गरेको छ। तर त्यहीँ भएका स्वास्थ्यकर्मीहरूलाई सुरक्षा कवच नपाएर हतोत्साहित भएको भन्ने कुराहरू पनि आएको छ। मैले यहाँनिर एकजना चिकित्सकले नै लेखेको कुरा, उहाँ चाहिँ सेती प्रादेशिक अस्पतालमै कार्यरत हुनुहुन्छ, उहाँले लेखेको कुरालाई मैले यहाँनिर चाहिँ प्रस्तुत गर्न आवश्यक ठाने। विपद पञ्चे बाजा बजाएर नै आउँदैन, विपद पञ्चे बाजा बजाएर नै आउँदै थियो। हामी बाहिर भयौँ, हामी बहिरा भयौँ, आँखा नदेख्ने भयौँ। 175 जना बाहेक सबैलाई साडे छोडे जस्तै छोडियो। क्वारेन्टाइनको कुरा। दक्षिणतिरको भेल पनि उल्टो बग्यो, पहाड अनि हिमालतिर सायद हामी राख्न सक्दैनौँ, जाऊ भनेको हो क्यारे। अनि विपदको बिउ प्रत्येक स्थानीय तहमा पुगे जस्तो लागिरहेको छ मलाई। विपद व्यवस्थापनका जेट विमान र पाइलटहरू पहिले नै तैनात थिए, ग्राउन्डेड भएको हो कि खै? यो रोग आफै आउँदैन, विदेशी वा विदेशीबाट आउनेले ल्याउने हो थाहा हुँदा हुँदै पनि हामी नराम्रोसँग चुकिसकेका छौँ। वर्षको 2-3 चोटि स्वास्थ्य मन्त्री र 4-6 चोटि सचिव परिवर्तन भइराख्ने स्वास्थ्य मन्त्रालय अनि भिजन मिसन नभएको र पोरेस्ट डिसिजन पावर भएको नेतृत्वबाट योभन्दा अरू के नै आश गर्न सकिन्थ्यो र? दवाई त छैन, अब दुवाको भरोसा भनेर एकजना चिकित्सकले नै आफ्नो फेसबुकमा लेख्नु भएको छ। यो चाहिँ यथार्थता हो।
धर्मराज उपाध्यायले लेख्नु भएको छ, स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य शिक्षाको ज्ञान नभएका व्यक्तिलाई नेतृत्व दिएर सरकारले भयङ्कर गल्ती गर्यो। अन्तर्राष्ट्रिय हवाई उडान कम्तीमा फागुनको अन्तिम साता बन्द गरिसक्नु पर्थ्यो, त्यो गरेन। त्यसपछि विदेशबाट आएकाहरूलाई अनिवार्य क्वारेन्टिनमा राख्नुको सट्टा गैरजिम्मेवार अभिव्यक्ति स्वयं स्वास्थ्य मन्त्रीले दिए। पाहुना प्रसङ्गले उनमा यो परिस्थितिको ज्ञान नै थिएन भन्ने प्रष्ट हुन्छ। संसदमा गगन थापाले सबै उपाय गम्भीरतापूर्वक सम्झाएका थिए, उहाँको कुरालाई पनि ध्यान दिइएन। 7 प्रदेशमा 7वटा भाइरस परीक्षण ल्याब राख्नु राज्यका लागि सामान्य कुरा हो। जीवधनको सुरक्षा गर्नुपर्ने यस्तो आपतकालमा स्वास्थ्यकर्मी लडाईँको सिपाही जस्तै हुन्। पीपीईले सुसज्जित पार्नुपर्ने हो, त्यसमा हामी कमजोर छौँ। उल्टो कोरोना आइसक्यो भनेर जनाउ घन्टी दिने डाक्टर दीक्षितलाई पत्याइएन। अब कोरोना समस्या भइसक्यो, त्यो 4 गतेको उडानमा आएको मान्छे 7 गते अथवा 8 गते भनिएको छ, धनगढी पुगेको रहेछ। ऊ को को मान्छेको सम्पर्कमा आयो, ती मान्छेहरूको अवस्था के छ, प्रहरीले व्यापक सर्च गरोस्। उनीहरू र उनीहरूका सम्पर्कमा भएकाहरू सबैलाई क्वारेन्टिनमा राखियोस्। सुरुमा जति मेहनत गर्यो त्यो बढी फलदायी हुनेछ। केस धेरै भएपछि यस्तो खोजी गर्न पनि गाह्रो होला। अब सबैले गम्भीर हुने अवस्था आयो भनेर धर्मराज उपाध्यायले आफ्नो फेसबुक वालमा लेख्नु भएको छ। सरकारले चैत्र महिनाभरि लकडाउन गर्न अनुरोध छ भनेर मोहन सिंह साउदले लेख्नु भएको छ। यसलाई कसैले पनि हल्का रूपमा नलियौँ, बेलैमा सावधानी अपनाऊ, भयावह अवस्था आउनबाट सबै जोगियौँ। ख्याल ख्यालैमा 4 जनामा पोजिटिभ देखि सकियो नेपालमा। प्रार्थना गरौँ हामीहरू सबै सुरक्षित रहनेछौँ। लकडाउनलाई थप कडाइका साथ लागू गरियोस्। यस्तो अवस्थामा पनि अटेर गरी यताउति निष्फिक्री हिडडुल गर्नेहरू आपराधिक मानवता विरोधी हुन् भन्दा फरक नपर्ला भनेर उहाँले यो चाहिँ लेख्नु भएको छ। प्रमोद पाठकले लेख्नु भएको छ, सुदूरपश्चिम प्रदेशमा कोरोना जाँच प्रयोगशाला होस्, स्वास्थ्यकर्मीलाई पहिरन पीपीई र सुरक्षित भई काम गर्न सक्ने वातावरण होस्, बिरामीको उपचार गर्न स्तरीय सुरक्षित स्थान होस्। यी तुरुन्तै गरिहाल्नुपर्ने काम कुरा हुन्, ढिला गरे अवस्था अनियन्त्रित हुन सक्छ भनेर उहाँले फेसबुकमा लेख्नु भएको छ। र कोरोना भाइरसमा को बारेमा केही जिज्ञासा भएमा टोल फ्री नम्बर 1115 अथवा 1115 सजिलो हुन्छ यहाँहरूलाई, 1115 मा सम्पर्क गरी जानकारी लिन सक्नुहुनेछ। यो सर्वसाधारणका लागि पुनः मैले जानकारी गरेँ। कोरोना भाइरसको बारेमा तपाईँहरूलाई केही जानकारी लिनु छ भने पैसा नलाग्ने नम्बर 1115 मा फोन गरेर यहाँहरूले आवश्यक जानकारी लिन सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। र यो विभिन्न स्थानीय तहहरूमा, सुदूरपश्चिमका विभिन्न पहाडी स्थानीय तहहरूमा भारतबाट आउने व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था पनि गरिएको छ भन्ने कुराहरू आएका छन्। र यी र यस्ता कुराहरू तपाईँहरू हामी जहाँ छौँ त्यहीँ सुरक्षित रहनुहोला, घरमा बस्नुहोला। पटक पटक साबुन पानीले, अब सेनिटाइजरको उपलब्धता पनि छैन, साबुन पानीले पटक पटक राम्रोसँग 20 सेकेन्डभन्दा माथिसम्म लगाएर हात धुनुहोला। अनावश्यक रूपमा नाक मुख आँखामा हात लैजानुहोला र सुरक्षित रहनुहोला। मनोबल, उच्च मनोबलका साथमा सरकारले दिएका निर्देशनहरू पालना गर्नुहोला। विदेशबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा बस्न प्रेरित गर्नुहोला भन्दै आजको कार्यक्रमबाट प्राविधिक मित्र आरडी राणाजी र छोटोलाल चौधरीजीलाई धन्यवाद दिँदै र हामीलाई फोन गर्ने, हाम्रो कार्यक्रम सुन्ने सबैलाई धन्यवाद दिँदै जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, स्टे सेफ, सुरक्षित रहनुहोला, घरभित्रै बस्नुहोला भन्ने अनुरोधका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल।